कहिले पनि त कार्यभार दिएको थियो भनेर प्रश्न छ। कहिले पनि त्यो चाहिँ यसरी चाहिँ प्रमुख उपप्रमुख सँगै हुँदा, उपप्रमुख सँगै हुँदाखेरि चाहे अघिल्लोचोटिको हाम्रो नगर प्रमुख तारा सुब्बा। साथीहरू नमस्कार, अभिवादन म टक्राउन चाहन्छु। सर्वप्रथम त यो दसैँ त सकिरहेछ, यो सकिरहेको दसैँको उपलक्ष्यमा सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरेर अहिले मैले तपाईँहरूलाई हाम्रो धरान उपमहानगरपालिकाका केही प्रश्नहरूको सवालमा अलिकति प्रश्न पार्नका निम्ति म अलिकति थोरै एउटा वक्तव्य म तपाईँहरूको माझमा पढ्न चाहन्छु। त्यस पछाडि अरू म ब्रिफिङ गर्ने समेत तपाईँहरूको माझमा म जानकारी गर्छु। प्रेस विज्ञप्ति। उपयुक्त सम्बन्धमा नगर प्रमुख अनुपस्थिति रहेको अवस्थामा नेपालको संविधान 2074 को भाग 17 को स्थानीय कार्यपालिका गठन सम्बन्धी धारा 214 देखि 230 सम्म व्यवस्था भए बमोजिम गठन भएको सरकार र सो सरकार सञ्चालन गर्न बनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16 को उपदफा 4 1 को क 12 मा अध्यक्ष वा प्रमुख 7 दिनभन्दा बढी समय गाउँपालिका वा नगरपालिकामा अनुपस्थित हुने भएमा उपाध्यक्ष वा उपप्रमुखलाई कार्यभार दिने र उपाध्यक्ष वा उपप्रमुख पनि अनुपस्थित भएमा कुनै सदस्यलाई कार्यभार दिने र ख 2 मा अध्यक्ष वा प्रमुखको अनुपस्थितिमा उपप्रमुखले कार्यभार सम्हाल्ने प्रष्ट लेखिएको हुनाले उल्लेखित कानुनी व्यवस्था विपरीत नगर प्रमुखले कानुनी प्रक्रिया तथा विधि विपरीत काबा तोकेकोले गम्भीर प्रश्न उठेको छ। नैतिकता र कानुनी प्रश्नले सिङ्गो संस्थालाई विवादित बनाएको छ। यसले सिङ्गो नगर र नगरवासीलाई समेत हित नगरेको अवस्था छ। यस अवस्थामा विधिको शासन कायम गराउन समेत सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु भनेर मैले एउटा तपाईँहरूको माझमा एउटा वक्तव्य जारी गरिएको छ। र पछिल्लो समय नगर प्रमुखज्यूले एउटा अधिकार प्रत्यायोजन सम्बन्धी एउटा चाहिँ उहाँले बोधार्थ लेख्नु भएको छ। बोधार्थ उपप्रमुखलाई पनि हुनुपर्ने हो, सम्बन्धित वडा अध्यक्षहरूलाई पनि बोधार्थ दिनुपर्ने हो, तर यहाँ प्रमुख प्रशासकीय अधिकृतको नाममा मात्र बोधार्थ दिनुभएको छ। अब यो कुन किसिमको यो पढेर सुनाउँछु तपाईँहरूलाई। श्री अध्यक्षज्यू, वडा नम्बर 11 धरान उपमहानगरपालिका, विषय अधिकार प्रत्यायोजन गरी काबा तोकिएको सम्बन्धमा उपयुक्त सम्बन्धमा मिति 2081 6 28 गतेदेखि म नगर प्रमुख युकेबाट नआउन्जेलसम्मका लागि तपाईँलाई तपसिल बमोजिमका शर्तमा सामान्य रेखदेख र निर्देशनको अधिकार प्रत्यायोजन गर्दछु। तपसिल 1, आर्थिक सहयोग एक दिनको 5000 रुपियाँ मात्र अधिकतम गर्ने। 2, कार्यपालिकाको बैठक बोलाउन नपाउने नबसाउने। 3, 10 दलले तोडफोड गरेको गेट र नगरपालिकाको बोर्ड छानबिन र अनुसन्धानको प्रक्रियामा रहेकोले जस्तो छ त्यस्तै राख्ने, मर्मत नगर्ने। 4, कुनै बजेटका योजनाहरू स्वीकृत नगर्ने, रेडबुकका योजनाहरू सबै। 5, कसैको सिफारिसमा करार तथा ज्यालादारीमा कर्मचारी नथप्ने, साथै सरुवा नगर्ने। बोधार्थ चाहिँ श्री प्रमुख प्रशासकिक अधिकृतज्यू धरान उपमहानगरपालिका भनेर नगर प्रमुखज्यूले हस्ताक्षर गरेको पत्र उहाँले जारी गर्नुभएको छ। र अब यो पत्र चाहिँ नि कुनै धारा दफा उल्लेख नगरिकन उहाँले चाहिँ नि अधिकार प्रत्यायोजन जस्तो वा काबा जस्तो तोक्नु भएको छ। अब कानुनी व्यवस्था के हुन्छ भन्दाखेरि अघि मैले तपाईँलाई जुन वक्तव्य पढेँ, नेपालको संविधान 2074 को चाहिँ नि बेसमा खडा भएको स्थानीय सरकार र स्थानीय सरकार सञ्चालन गर्ने स्थानीय सरकार सञ्चालन 2074 बनेको छ र त्यो 74मा दुईटा कुरा प्रष्टसँग लेखिएको छ। नम्बर 1, अघि पनि मैले भने दफा 16 को उपदफा 4 को 1 को क को 12 नम्बरमा प्रष्ट लेखेको छ होइन, प्रमुख नभएको अवस्थामा प्रमुखले चाहिँ नि उपप्रमुख वा उपाध्यक्षलाई र उपाध्यक्ष नभएको हकमा, उपाध्यक्ष पनि नभएको हकमा मात्र अन्यलाई काबाको अधिकार प्रत्यायोजन गर्ने कुरा प्रष्ट छ। र त्यति हुँदाहुँदै अर्को कुरो के छ भने त्यही दफा 16 को स्थानीय सरकार सञ्चालनको दफा 16 को उपदफा 4 को 1 को ख को 2 मा प्रमुख नभएको हकमा प्रष्ट चाहिँ उपप्रमुखले चाहिँ नि कार्यभार सम्हाल्ने भनेर प्रष्ट लेखेको छ। अब अहिले उहाँले अधिकार मतलब उहाँले काबा चाहिँ नि कुनै धारा दफा कुनै केही उल्लेख गरेको छैन। त्यसले गर्दाखेरि यो सरकार स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत चल्ने भएको कारणले गर्दाखेरि अब त्यो सरकार सञ्चालन ऐन अन्तर्गत आफूले मतलब आफ्नो काम कारबाहीहरू गर्ने, आफ्नो अधिकारहरू प्रयोग गर्ने। तर स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेका धारा दफालाई कुल्चिएर अगाडि बढ्ने हो भने यसले यो कानुनी राज्य वा कानुनी व्यवस्थामाथि प्रश्न उठ्छ होला जस्तो लाग्छ र यो त्यो देखिन आउँछ। अब यहाँ अहिले विभिन्न किसिमका प्रयोग, अब यति भइसकेपछि मैले तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो नगर प्रमुख र उपप्रमुख वडाध्यक्ष भनेको संविधानले ऐन कानुनले परिकल्पना गरेको जिम्मेदारी हो। यो कुनै आग्रही र पूर्वाग्रह यो पदहरूबिच हुन पाउँदैन, मिल्दैन। संविधानले ऐन कानुनले सबैको क्षेत्राधिकार निर्दिष्ट गरेको छ। नगर प्रमुखले यो काम गर्ने, नगर प्रमुखले उपप्रमुखले यो काम गर्ने, वडाध्यक्षले यो काम गर्ने, वडा सदस्यले यो काम गर्ने भनेर स्थानीय सरकार सञ्चालन ऐन का चाहिँ दफाहरूमा स्पष्ट लेखिएको छ। र अब यसमा व्यक्तिगत ढङ्गले निर्देशन दिने वा व्यक्तिगत ढङ्गले चाहिँ आदेश गर्ने कुनै पनि कुराहरू यहाँ उल्लेखित छैन। त्यसले गर्दा नगर प्रमुखजीले अहिले पछिल्लो समय जुन ढङ्गले चाहिँ यो अब नगरपालिकालाई नै एउटा विवादित बनाउने हिसाबले चाहिँ नि जुन अधिकार धारा दफा छैन, मतलब के आधारबाट चाहिँ उहाँले काबा तोक्नु भयो त भन्ने हुन्छ क्या। न त कि उहाँले जो गर्नुभएको छ यसले हामीलाई अलिक गम्भीर बनाएको छ र यस्तो क्रियाकलापले संस्थालाई विवादित गराउने, नगरलाई विवादित गराउने होइन, अब कुरा प्रष्ट देखिन्छ। र यो कुरालाई अब नगर प्रमुखज्यूले सच्याउने नसच्याउने उहाँको प्रश्न भए यसको कानुनी प्रश्न त उठिगयो हेर्नुहोस्। र अर्को कुरो मैले के भन्न चाहन्छु भन्दाखेरि यो कुरा चाहिँ अहिले तपाईँहरूको पत्रकार साथीहरूको माझमा किन राख्न चाहेको भन्दाखेरि कार्यभाग को कुरा प्रश्न भएन क्या, यो पदीय जिम्मेदारी र दायित्वको प्रश्न र कानुनी प्रश्न चाहिँ मूल प्रश्न हो। कार्यभाग जो पनि हुनसक्छ होइन, ल मानिलियो जो पनि हुन सक्ला, तर प्रक्रिया पुरा गरेर हुनु पऱ्यो नि त। के आधारबाट कार्यभाग तोकियो, के आधारबाट चाहिँ काबा हुने भन्ने कानुनमा लेखेको कुरा त हुनुपर्ने होला। त्योभन्दा बाहिर गएर व्यक्तिगत इगो वा अरू केही कारणले वा कुनै केही कारणले भएको हो भने त्यो चाहिँ गलत हुन्छ। र संस्थाहरू कहिले पनि संस्थाको पदहरू कहिले झगडा गर्दैनन्, कहिलेकाहीँ व्यक्तिगत आचरण स्वभावका कारणले गर्दाखेरि विवादित भएको जस्तो देखिन आउँछ होइन। तर संस्थाभित्रको पदीय जिम्मा भनेको त संविधानले लेखेको कुरा गर्ने नै हो, कानुन ऐन कानुन लेखेको कुरा गर्ने नै हो, झगडा गर्नु जरुरी पनि छैन। तर त्यो क्रस भएको देखिन आउँछ र त्यसले गर्दाखेरि अब यसले चाहिँ नि धरान उपमहानगरपालिकाभित्र कानुनी राज्यमाथि गम्भीर प्रश्न उठेको छ। यो प्रश्नको जवाफ अब दिनुपर्ने हुन्छ। अब किन भन्दाखेरि यसो भनिरहँदाखेरि अब केही साथीहरू ताली पिट्लान्, अब कानुनी कुरा पो गर्ने त, कानुनभित्र रहेको कुरा, ऐन कानुनभित्र रहेको कुरा पो गर्ने होला त। ऐन कानुनभन्दा बाहिर गएर गरेको कुरा त कसरी मान्ने होला, कसरी मान्छ होला? त्यही कारणले गर्दाखेरि मैले पछिल्लो समय फेरि चाहिँ नि मैले वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, प्रमुख प्रशासनिक अधिकृतज्यू र सबै महाशाखाका प्रमुखज्यूहरूलाई मैले एउटा निर्देशन जारी गरेको छु। त्यो मैले के जारी गरेको छु भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐनको दफा 16 को उपदफा 4 बमोजिम 4 को 1 को क र क को 12 र 1 को ख को 2 जे लेखेको छ सोही बमोजिम मात्रै मतलब काबा हुने कानुनी व्यवस्था भएकोले त्योभन्दा बाहिर गरिएका कुरा त गैर कानुनी हुन्छन्, गैर कानुनी हो। अब कानुन पालना गराउने संस्थाले कानुनभन्दा बाहिर गएर काम गर्नेवाला छैन, गर्न हुँदैन, गर्न मिल्दैन भनेर मैले चाहिँ सबै कुरामा निर्देशन दिएको छु। अब यो कुरा पनि तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु र यसले व्यक्तिगत हिसाबले नगर प्रमुखसँग मेरो केही लेनदेन पनि छैन, झैझगडा पनि छैन। जिम्मेवारीको हिसाबले उहाँले नगर प्रमुख हो, उहाँको त्यो जिम्मामा उहाँले त्यो जिम्मेदारी पुरा गर्नुहुनेछ। म उपप्रमुख हो, मैले उहाँसँग उहाँको जिम्मेदारी पुरा गर्नेछु। अब यहाँ अहिले पछिल्लो समय धेरै विवादका कुराहरू आउँछन्, विवाद केही पनि भएको छैन। नगर प्रमुखज्यूसँगको विवाद भनेको त्यो एकपटक चाहिँ नि त्यो विषालु मन भन्ने एउटा चाहिँ के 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 पोस्ट उहाँले सेयर गरिसकेपछि मैले त्यसमा आपत्ति जनाएको थिएँ। त्यही आपत्ति जनाएको भिडियोहरू अहिले पनि चाहिँ यत्रतत्र सर्वत्र सेयर गर्ने, लोड गर्ने र चाहिँ उपप्रमुख चाहिँ बदनाम गराउने कामहरू जो गरिएको छ त्यसबाट म खेद प्रकट गर्न चाहन्छु। त्यो सन्दर्भ चाहिँ नि एउटा चाहिँ युट्युब च्यानलमा चाहिँ नि गलत एउटा क्याप्सन राखेर चाहिँ उपप्रमुखले प्रमुखलाई असहयोग गरेको भन्ने स्टाइलको एउटा चाहिँ नि हेडलाइन सेयर गरेपछि मैले त्यो कार्यपालिकामा चाहिँ नि गम्भीर प्रश्न उठाएको थिएँ। यसले चाहिँ नि मिलेर अगाडि बढेको एउटा चाहिँ नि नियमसँग चलेको चाहिँ नि कार्यपालिकामा चाहिँ यो समस्या भयो भनेको कुरा चाहिँ अलि छलफल अलि बहस लम्बिएको कुरा चाहिँ त्यो इतिहास हो त्यो, होइन। अब त्यस पछाडि चाहिँ यसलाई तोडेर कोही चाहिँ मेयर र मेरो मिलोस् भन्नेहरू किन झगडा गरेको भन्ने, कोही मेरो मेरो झगडा गऱ्यो भने त अझै झगडा गर्न लगाइदिने टाइपको चाहिँ आइराख्नु भएको छ। म के भन्छु भन्दाखेरि त्यो घटना पनि के भन्दाखेरि त्यो एउटा युट्युब च्यानलको कारणले गर्दा भएको हो।
होइन। र पछिल्लो समय अब म अहिले भन्छु, मैले नगर प्रमुखले सञ्चालन गरेका कुनै पनि योजना कार्यक्रमहरूलाई मैले विरोध गरेको छैन। तपाईँहरूलाई अहिले पनि म चुनौतीका साथ म भन्न चाहन्छु, चाहे कोका अभियान चलेको होस्, चाहे चाहिँ खाने पानी अभियानको कुरा होस्, चाहे वृक्षारोपणको कुरा होस्, चाहे सरसफाइको कुरा होस्, चाहे चाहिँ तपाईँ चाहिँ लागु औषध दुर्व्यसनका कुरा होस्, चाहे अरू विभिन्न प्रोजेक्टहरू होस्, होइन, नगर प्रमुखज्यूको योजनाको विरोध मैले कहीँ गरेको पनि छैन। सबै तपाईँहरूले बुझिसक्नुहुन्छ। तर विरोध गरेको जस्तो जो प्रचार गरेको छ यसले चाहिँ मलाई एकदम दुःख लागेको छ र होइन। तर जो जो जे जे भए पनि कानुनलाई त पालना गर्नु पर्यो नि त, नगरको भावनालाई त पालना गर्नु के अरे चाहिँ सम्मान गर्नु पर्यो नि त। म यति भन्छु, नगर प्रमुखज्यू वा अन्य सबैलाई के भन्छु भन्दाखेरि कानुनको अक्षरशः पालना हामीले गर्नुपर्छ। किन भन्दाखेरि कानुन पालना गराउने संस्था हो नि त। हामीले अरूलाई कानुन मान भन्ने अनि हामीले कानुन मानेन भने हामीले त्यो भन्ने राइट हामीलाई पाउँदैन। एक अर्को कुरा, हामीले हाम्रो पद्य दायित्व र जिम्मेदारी पुरा गर्दै गर्दाखेरि एकले अर्कालाई सम्मान गर्नुपर्छ, एकले अर्कालाई चाहिँ नि सम्मान गरेर जानुपर्छ भन्ने मान्यतालाई आत्मसात गरौँ भन्ने हो। र मेरो अहिले पनि के जोड छ भन्दाखेरि धरानमा रहेका विविध भावना के अरे विविध खालका भावनाहरू छन् होइन, कति बेमेलहरू हुन्छन्, त्यो बेमेल भावनाहरूलाई जोड्ने काम पो त हाम्रो, मिलाउने काम पो त हाम्रो, झगडा भएको झगडा नगराउने काम पो त हाम्रो, अलिअलि पसाङ्गेकालाई ल्याएर है नपसाङ्गे भनेर चाहिँ नि त्यसलाई जोड्दै अगाडि बढ्ने जिम्मा पो त हाम्रो होइन। त्यसले गर्दाखेरि अब यो हाम्रो गाउँठाउँमा एउटा चलन थियो कि पहिले पहिले माथि माउली गाउँमा चाहिँ नि बाटो अब रिस उठेको मान्छेलाई चाहिँ त्यत्तिकै के बाटोमा हेर्दै तानेर ल्याएर एकपल्ट हानेर किन्ने गएपछि भनेर कुटेर फेरि कुट्ने चलन होइन। अब यो पनि त गलत होला। त्यसले त्यो कुरालाई चाहिँ अलिकति हामीले मनन र म्यानेज गर्नुको साटो अब नगर प्रमुखज्यूले फेरि पनि यो विधिको शासन, विधि कार्यान्वयन गर्ने संस्थाले नै विधि उल्लङ्घन गरेर जो विवादित काम गर्नुभएको छ यसले हामीलाई दुखी बनाएको छ। र यो कुरा म आम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ म यो सम्पूर्णमा म जानकारी गराउन चाहन्छु। फेरि पनि म भन्छु, नगर प्रमुखज्यूले काबा तोक्ने दुईवटा अवस्था हुन्छ, दुईवटा अवस्थामा काबा तोक्नुहुन्छ होइन। नम्बर एक, म तपाईँलाई यो लेखेको कुरामा गर्ने हामीले हेर्नुहोस्, मतलब हामी नेतृत्व गर्नेले नगर प्रमुख उपप्रमुख वडाध्यक्षहरूले संविधान स्थानीय सरकार सञ्चालन ऐनमा जे लेखेको छ त्यो लेखेको कुरा गर्ने हो होइन, त्यो कारण गर्ने हो। र त्यहाँ के लेखिएको छ भन्दाखेरि अघि पनि मैले भने, अध्यक्ष वा प्रमुख 7 दिनभन्दा बढी गाउँपालिका वा नगरपालिकामा अनुपस्थित हुने भएमा उपाध्यक्ष वा प्रमुखलाई कार्यभार दिने र उपाध्यक्ष वा प्रमुख पनि अनुपस्थित भएमा कुनै सदस्यलाई कार्यभार दिने भन्ने छ एक होइन। अहिलेको अवस्था नगरपालिकाको के हो, तपाईँ पत्रकार साथीहरू आम धरानवासी यो मिडियामा चाहिँ नि हेर्नुहुने साथीहरूलाई भन्न चाहन्छु यो अवस्था के हो। दोस्रो, अब नगर प्रमुख साथमा नभइसकेपछि स्वत उपप्रमुखले कार्यभार सम्हाल्ने भनेर ख 2 मा अध्यक्ष वा प्रमुखको अनुपस्थितिमा उपप्रमुखले कार्यभार सम्हाल्ने भनेर प्रष्ट लेखेको छ ऐनमा। यो दुईटाभन्दा फाल्टो चाहिँ अरू कुनै नै छैन। भनेपछि त हामीले त कानुन त मान्ने होला नि त, कानुनको त पालना गर्ने होला नि त भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। र केही पत्रकार साथीहरूको केही प्रश्न भएमा प्रश्न समेत राख्नको निम्ति म हार्दिक अनुरोध गर्छु।
अब यो बिचमा कसको चाहिँ आधिकारिक हुन्छ?
कानुनमा जे छ त्यो चाहिँ आधिकारिक हुन्छ, ऐन कानुनमा।
अब यो कानुन विपरीत भयो है, अब के अदालतको कुराहरू हुन्छ?
अब यो अहिले यसो भन्छु, मैले तपाईँहरूलाई परिणाम पछाडि फेरि म पत्रकार सम्मेलन, परिणाम पछाडि फेरि पत्रकार सम्मेलन गर्ने कुरा म अहिले जानकारी गराउँछु। अहिले म तपाईँहरूलाई यति भनेपछि तपाईँहरूले बुझ्नुहोला। दोस्रो कुरो, मैले आन्तरिक निर्देशन मैले दिइसकेको छु, सम्बन्धित महाशाखाका प्रमुखहरूलाई मैले बोलाएँ। अब वडाध्यक्षहरूलाई त बोलाएको छैन, केही वडाध्यक्षहरूसँग सम्पर्क भएको छ। तर मैले नगर उपप्रमुखको हैसियतबाट स्थानीय सरकार सञ्चालन ऐन 2074 को चाहिँ नि दफा 16 बमोजिम का कुराहरूलाई उल्लेख गर्दै नियमअनुसार गर्न भनेर मैले भनेको छु। अब लेखेको दफै उल्लेख गरेर अहिले तपाईँ सोध्नुहुन्न न, तपाईँ कार्यवाहक नगर प्रमुख के आधारबाट हुनुभयो भन्दा नगर प्रमुखले भनेकोले हुनुभयो भनेर हुन्छ। मैले घोषणा गरेर धरानको राजा फल्ना भनेर लेखेर हुन्छ? संविधानको यो धारा, यो दफा, यो ऐन, यो कानुन अनुसार तपाईँलाई मैले जिम्मा दिएको छु भन्ने हुन्छ। अर्को कुरो, अब यहाँ त कस्तो लाजमर्दो पनि छ भने शर्तसहितको छ। प्रमुख प्रशासकीयको हकमा शर्तसहित कार्यभार दिने कानुनी व्यवस्था छ प्रमुख प्रशासकीय को हकमा चाहिँ, किन भन्दाखेरि त्यहाँ आर्थिक अधिकारहरू, अरू थुप्रै अधिकारहरू, थुप्रै कानुनी कुराहरू हुन्छन्। अब जनप्रतिनिधिको हकमा के हुन्छ भने वडाध्यक्षले कार्यवाहक वडाध्यक्ष दिँदाखेरि शर्त हुँदैन के। नगर प्रमुखले उपप्रमुख वा वडाध्यक्षलाई भोलि उपप्रमुख र वडाध्यक्ष नहुँदाखेरि वडाध्यक्षले अधिकार प्रत्यार्जन गर्दाखेरि हामीले कहिले पनि चाहिँ नि त्यो चाहिँ शर्त राख्न मिल्दैन। जस्तै हामीले काठमाडौँ जाँदाखेरि चाहिँ नि एकपटक वडा नम्बर 18 का अध्यक्षज्यूलाई हामीले कार्यवाहक तोक्यौँ नि, त्यो कार्यवाहकको पत्र मागेर हेर्नुहोस् त, त्यो स्थानीय सरकार सञ्चालन ऐनको दफा 16 को उपदफा 4 को 12 बमोजिम तपाईँलाई कार्यवाहक प्रमुख तोकिएको छ भनेर हामी काठमाडौँ गएको बेला उहाँलाई दिएका थियौँ। त्यो हेर्नु त अहिले त्यो पल्टाएर हेर्नु, त्यो तपाईँहरू त्यो देख्न सक्नुहुन्छ। र अहिले तपाईँ एउटा अफवाह हल्ला पनि के छ धरानमा, पहिले पनि त कार्यवाहक दिएको थियो भनेर प्रश्न छ। कहिले पनि त्यो चाहिँ यसरी चाहिँ प्रमुख उपप्रमुख सँगै हुँदा, उपप्रमुख सँगै हुँदाखेरि चाहे अघिल्लोचोटिको हाम्रो नगर प्रमुख तारा सुब्बा र चाहिँ उपप्रमुख मन्जु भण्डारीज्यू हुँदा पनि उहाँहरूले चाहिँ उहाँहरू दुईजना गएको हकमा कहिले नरेश युवाराम 15 को अध्यक्षज्यूलाई, कहिले 20 का अध्यक्ष मणिराम चाहिँ के अरे राईज्यूलाई दिएको देखिन्छ होइन। तपाईँ पछिल्लो समय नगर प्रमुख तिलक राई भएर आउँदा पनि चाहिँ उहाँले कार्यभाग दिँदाखेरि नगर प्रमुख र उपप्रमुख दुवै नभएको अवस्थामा मात्रै कार्यभाग दिएको छ। प्रष्ट कानुनमा जे लेखेको छ त्यो बमोजिम धारा दफाहरू उल्लेख गरेर। तपाईँ यहाँ अहिले उहाँले के लेख्नु पर्थ्यो भन्दाखेरि तपाईँलाई मिति 2000 यतिदेखि म युके बाट नआउन्जेलसम्मका लागि भनेर सम्मका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16 को उपदफा 4 को 1 को क को 12 बमोजिम भनेर उहाँले लेख्नु पर्थ्यो। यहाँ कुनै दफामा उल्लेख छैन हेर्नुहोस्। त्यसले गर्दाखेरि अब यो आफूलाई लागेको त लेख्न नपाइने होला।
तपाईँले यस्तै प्रशासनलाई निर्देशन चाहिँ कुन दफा अनुसार दिनुभएको छ?
यो मैले भने सुन्नु, मैले निर्देशन के दिएको भने स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16 को चाहिँ नि मर्म र भावनालाई दफा 16 को होइन 4 को 1 को क को 12 तपाईँहरूले पढ्नुहोस्।
के निर्देशन दिनुभएको छ?
अनि चाहिँ नि त्यही दफाको 4 को उपदफा 4 को ख को 2 पढ्नुहोस्, अनि मात्रै काम गर्नुहोस् है भनेको छ। किन त्यो त्यहाँ त चाहिँ नि कार्यभाग तोक्ने दुईवटा मात्रै विधि छ, दुईवटा मात्रै छ होइन। त्यहाँ चाहिँ त्यो कार्यभाग हुने अवस्था होइन, दुईवटा अवस्था छ हेर्नुहोस् होइन। नगर प्रमुख नभएको अवस्थामा स्वतः उपप्रमुख ले चाहिँ नगर प्रमुखको जिम्मेदारी सम्हाल्ने भनेर ल्याएको छ खको 2 मा। अब चाहिँ नि कको चाहिँ नि 12 मा चाहिँ नि प्रष्ट नगर उपप्रमुखलाई तोकिनुपर्ने व्यवस्था छ। हुँदाहुँदै वडाध्यक्षले तोकेपछि त वडाध्यक्षले दिएको चाहिँ नि तोकादेश के आधारबाट तोकाउनुहुन्छ भन्नु न, कुन कुन ऐन को कुन दफा अनुसार म कारवाही भएँ भनेर भन्नुहुन्छ उहाँले। प्रमुखले बनायो भनेर मात्र त हुँदैन। मैले भने नि, मैले भान्चोकमा चाहिँ नि शेखरनाथ योगीजी राजा हुनुभयो भनेर लेखिदिएको हुन्छ, चल्छ भने के, तर कुन दफा धारा अनुसार होला नि त। उदाहरण दिएको मैले।
भनेपछि उपमेयरज्यूलाई दफा 1 को र दफा 2 को बमोजिम तपाईँमाथि मेयर साहबले चाहिँ अन्याय गर्यो।
अन्याय त मलाई अन्याय, मलाई सुन, म दुईवटा यो दुईवटा कुरा मलाई अन्याय होइन।
यसको विरुद्धमा तपाईँ के गर्नुहुन्छ? कानुनी रूपमा जानुहुन्छ कि के गर्नुहुन्छ?
यो त कानुनी प्रश्न, कानुनी उल्झन, कानुनी चाहिँ समस्या पैदा भयो। यो प्रमुख ऐन्द्र विक्रम बेगाको प्रश्न होइन के, मर्यादित पद हो नि त प्रमुख र उपप्रमुख त पदीय प्रश्न हो क्या। भोलि ऐन्द्र विक्रम अरू पनि हुनसक्छ, प्रमुख अरू पनि हुन सक्छन्, हाम्रो मेयर साहबभन्दा अरू पनि हुन सक्छन्, तर पदको जिम्माभित्र रहेर पदीय निर्देशन पो गर्ने हो त होइन, पदीय निर्देशन पो गर्ने त। त्यसले गर्दाखेरि त्योभन्दा बाहिर गएर गरेको निर्देशन त मान्नु हुँदैन होला। र मैले भने यही चाहिँ नि तपाईँ प्रश्न भन्नुहोस्, त्यो 16 को ख दुईमा भनेकै छ त, प्रष्ट भनेको छैन। नगर प्रमुख तपाईँ सुनाइदिनु खमा होइन, 4 को 1 को ख को 2 मा हेर्नुहोस् त के भन्छ, अध्यक्ष वा प्रमुखको अनुपस्थितिमा प्रमुखले कार्यभार सम्हाल्ने भनेर प्रष्ट लेखिदिएको छ 2 मा हेर्नुहोस् त। अब मैले के भन्ने होला भन्दाखेरि
मेयरले तोकिदिएको जुन कार्यवाहक जुन प्रमुख हुनुहुन्छ उहाँले पनि आफ्नो कार्यभार सम्हालिसक्नु भएको छ होला सायद, होइन?
होइन, सोध्नु न उहाँलाई तपाईँ कुन दफा अनुसार चाहिँ नि होइन, उहाँलाई एउटा मात्रै भन्नुहोस् कुन दफा अनुसार तपाईँ चाहिँ नि
होइन, तपाईँले पनि आन्तरिक निर्देशन दिइसक्नुभयो। अब जुन तपाईँहरूको निर्देशनमा काम गर्ने कर्मचारीले चाहिँ अब यो अलमल भएन, अब उताको फलो गर्ने कि यताको?
अब सुन्नुहोस्, यो पत्र गइसकेपछि कानुनी कुरा उहाँहरूले गर्नुहुन्छ, कानुनभन्दा बाहिर गयो भने त उहाँहरू जसले कानुनभन्दा बाहिर जान्छ त्यसलाई त कानुनी ऊ होला नि त होइन।
हजुर,
म त स्थानीय सरकार सञ्चालन अघि भने नि, म स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत चल्ने मान्छे हो। स्थानीय सरकार सञ्चालन ऐन हाम्रो नगर कार्यपालिका नगरसभाले अनुमोदन गरेको, प्रदेश सरकारका कानुनले निर्दिष्ट गरेको, नेपालको संविधानले निर्दिष्ट गरेको बाटोबाट हिँड्ने मान्छे हो। त्योभन्दा दायाँमा त म त हिँड्दैन हेर्नुहोस् होइन। अब उहाँले के आधारबाट हुनुभयो भने चाहिँ मैले तोकेको आधारबाट भन्ने, अहिले नेपालमा पनि त्यसो छ हुकुमी तरिकाको वा कसैलाई चाहिँ भनिदिएको भरमा के हुने व्यवस्था त हुँदैन होला कि तोकिदिने मैले भने बोलाएर तपाईँ अबको नगर प्रमुखको चाहिँ नि कार्यभाग लिनुहोस् भनेर जसलाई पाए त्यसलाई तोक्न पाइन्छ त?
अहिले आम धराने जनताले अब आधिकारिक चाहिँ अहिले कार्यवाहक प्रमुख को हो भन्दाखेरि कसरी क्लियर पार्नु?
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 16 को 4 को 1 को ख को 2 अनुसार नगर प्रमुख नभएको उपप्रमुखले कार्य सम्हाल्ने भन्ने लेखेर सकियो। कुरा त्यही हो।
हुन्छ, तपाईँले सम्हाल्नुहुन्छ अब अगाडि?
अब यो सम्हाले त्यो भन्नै पर्दैन नि, नगर प्रमुख भएपछि त स्वतः उपप्रमुखले सम्हाल्ने भनेर लेखेकै छ, हेर्नुहोस्।
भनेपछि कार्यवाहक मेयर तपाईँ उपमेयर।
अब कार्यवाहक मेयर त कानुनले त्यही भन्छ, त्यो स्थानीय सरकार सञ्चालन ऐनले त्यही भन्छ,
र यहाँनिर चाहिँ स्पष्ट के भयो भने नि अब उपमेयर अब जस्तै यहाँले अघि भन्नुभयो त्यो विवाद हामी बिचमा मेयर र उपमेयर बिचमा थिएन भन्ने थियो होइन।
त्यो होइन, त्यो त
तर अहिले यो जुन अहिलेको यो कार्यवाहकको कुराले त निकै यहाँहरू बिचको एउटा विवादै देखियो नि अब त।
त्यो उहाँले गर्नु खोज्नु, मैले त के गरेको छ र? मैले गरेको होइन त्यो, मैले अधिकार प्रत्यार्जन गरे हो त। मैले त्यो चाहिँ काबा फल्नालाई दिनुहोस् पनि भनेको छैन। उहाँ आफूले तोक्नुभएको काबा उहाँले कुन आधारबाट तोक्नुभयो त्यसको जवाब त उहाँले दिनु नि त। मलाई मन लागेर दिएँ भन्नुहुन्छ तपाईँले, त्यो जवाबै त्यही, मलाई मन लाग्यो दिएँ, मन लाग्दा दिने भनेर लेखेकै छैन स्थानीय सरकार सञ्चालन ऐनले त। कानुन बमोजिम दिनुपर्छ दिँदाखेरि पनि।
तर यो भन्दा पहिलाका थुप्रैजना चाहिँ कार्यवाहक मेयर हुनुभएको रहेछ
तर कहिले पनि उपप्रमुख लाइफ बायस गरेर कार्यवाहक दिएको छैन, चाहे 15 को अध्यक्षज्यूले।
अहिलेसम्मको।
अहिले धरानको इतिहास पल्टाएर हेर्नुहोस्, यो त 100% मैले चाहिँ नि तपाईँलाई प्रमाणित भन्छु, धरानको हकमा कन्टेस्टमा छैन। काहीँ काहीँ साथीहरूले त्यो अध्यक्षज्यूहरूले गरेको सुन्नमा आयो, पछि अदालतले बदर गरेको समेत अब छ त्यो नजिर। अहिले म तपाईँलाई यो ठाउँ यो ठाउँ किन भनिराख्ने होइन, अदालतले बदर गरिदिएको र त्यो गलत हो भनेर चाहिँ अदालतले नै बदलेको पनि सुनेको छु मैले।
तर त्यतिखेर त हामी सञ्चारकर्मीलाई थाहा हुँदैन थियो कि अब कसलाई कार्यवाहक दियो होइन। यो पटकको चाहिँ
होइन त्यो होइन, सुन्नु न, नियमसँग दिएपछि हलै हुँदैन नि, नियमसँग दिने सर्लग दिने। जस्तै हामी नगर प्रमुखजी र म काठमाडौँ गयौँ, त्यतिखेर 18 नम्बरको अध्यक्षज्यूलाई हामीले स्थानीय सरकार हेर्नु न पत्र पल्टाएर बमोजिम तपाईँलाई कार्यवाहक तोकिएको छ भनेर लेखेको छ। अब अहिले त कुन धारा छ तपाईँ सोध्नु न लोकेन्द्र हाम्रो चाहिँ नि वडा अध्यक्षज्यूलाई।
अब उसो भए 11 नम्बर वडा अध्यक्ष चाहिँ कार्यवाहक मेयर भएर मेयरको कार्यकक्ष अगाडि बसिरहनु भएको छ, उहाँ बस्नुको अब औचित्य भएन,
त्यो चाहिँ त्यो त नैतिक हिसाबले त्यसरी उहाँ नबस्नुपर्ने हो। उहाँले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसारै गठन भएको सरकारको वडाको अध्यक्ष भएपछि त त्यो स्थानीय सरकार सञ्चालन ऐनभन्दा बाहिर गएर त नबस्नुपर्ने हो। बसिदिनु भयो भने उहाँले त्यसको जवाब उहाँले दिने, मैले दिन मिल्दैन।
अब कानुनी उपचारको लागि के छ जानुहुन्छ?
अब यो अघि मैले भने नि यसको जवाब म केही दिन पछाडि फेरि दिन्छु।
त्यस
केही दिन भने के नतिजा कुर्नु
होइन म अहिले केही यो बारेमा यसको जवाब फेरि पनि एउटा पत्रकार सम्मेलन तपाईँहरू माझमा म जानकारी गराएरै यो कुरालाई म बाहिर ल्याउने छु।
अगाडि बढ्नु भएको छैन।
किन भन्दाखेरि कानुन सबैले पालना गर्नुपर्छ, सबै कानुन बमोजिम हिँड्नुपर्छ होइन।
त्यो के पर्खिनु भएको भन्न मिलेन?
होइन अहिले त्यो
यो अर्को कुरा चाहिँ उपमेयर चाहिँ जस्तै यो 23 गतेको कुरा रहेछ होइन, उहाँलाई काबा दिएको चाहिँ 23 गते
सुन्नमा आएको, त्यहाँ सुन्नुमा आएको, सुन्नु न, यसरी आउँछ पत्र, हेर्नुभयो यहाँ हेर्नु त, यहाँ तपाईँले हेर्नुहोस्, यहाँ पत्र यहाँ यसरी जसले पठाए यहाँ पत्र आउँछ, सुन्नुभयो। पत्र के हुन्छ भने बोधार्थ हुन्छ, श्री नगर उपप्रमुख हुन्छ। अब वडा भने वडालाई लेख्नुपर्छ, बोधार्थ लेख्नु पऱ्यो नि त। त्यो पत्रमा हेर्नुहोस् त बोधार्थ कसलाई दिनुभएको छ होइन? मेरो मानिलिउँ उहाँले नैतिक हिसाबले दिनु पऱ्यो नि त। ल त्यो हिम्मत छ भने नगर उपप्रमुखलाई बोधार्थ पत्र लेखेर तपाईँ फल्नालाई काबा दिएको छ भने किन हिम्मत गर्नु भने लेख्नु पऱ्यो
यही कुरा चाहिँ त्यतिखेर नै चाहिँ उठाएको भए सम्भवतः अब यो केही अब तलमाथि भएको कुराहरू चाहिँ एउटा ब्यालेन्समा
होइन? उहाँले भन्नुभयो अरे मैले चाहिँ नगरपालिका सङ्घलाई पनि मैले जारी दिएको छ, नगरपालिका सङ्घलाई पनि जारी दिएको छ। त्यतिखेर मैले चाहिँ नगरपालिका सङ्घको अध्यक्षज्यूलाई मैले खबर गरेको छु। यस्तो गैर कानुनी काम त कसैले गर्नु भएन, मैले गर्नु हुँदैन, कसैले गर्नु हुँदैन।
उहाँले काठमाडौँमा एयरपोर्टमा एउटा इन्टरभ्यू सुनेको थिएँ, यो सम्बन्धी प्रश्न त्यहाँ उठाइएको थियो। अनि उहाँले भन्न सुरुमा त चाहनु भएन होइन, त्यसपछि चाहिँ मलाई जोसँग कम्फर्टेबल हुन्छ उसलाई दिन्छु भन्ने खालको जवाफ आएको थियो।
त्यो कम्फोर्टेबल भनेको के हो के?
यसमा तपाईँले
मलाई कम्फोर्टेबल मेयर भएपछि मैले भएन चेन्ज गर्न मिल्छ? मलाई कम्फोर्टेबल वडा भएन चेन्ज गर्न मिल्छ? संविधानले जे दिएको छ त्यही काम गर्ने नि, वडा अध्यक्षले गर्ने काम त्यही होला, मेयरले गर्ने काम त्यही होला, उपमेयरले गर्ने त्यही हो। कम्फोर्टेबलको प्रश्न कानुन पो कार्यान्वयन गर्ने त यहाँ त कानुन भएर मैले बाहिर के चाहिँ गर्न सक्छु भन्नु न? कानुनभित्र रहेर बनेको सरकारले कानुन पालना गर्दा नि कम्फोर्टेबल अनकम्फोर्टेबल होइन, बेलालाई बिमती राखेको त्यो चाहिँ निकालिदिन मिल्छ? त्यो त कम्फोर्टेबलको प्रश्नै भएन। त्यो त कानुनी राज्य वा कानुनी आधारबाट खडा भएको हामी मान्छे होइन। त्यही स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत गठन भएको स्थानीय सरकारको प्रमुख र उपप्रमुख हुने, अनि त्यही स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर चल्नुपर्ने। अनि मलाई कम्फोर्टेबल भएन भने त होला नि त, यहाँ कतिपय त मलाई विरोध गर्ने पनि होला, अनि निकालेर खेदिदिनु। मैले अहिले चाहिँ मानिलिउँ धरान 11 को वडा अध्यक्षज्यू मेरो लागि कम्फोर्टेबल भएन, उदाहरण दिने हो भने होइन, उहाँ त कार्यभाग लिनुभयो, के गर्नु अनि उहाँलाई हटाउनु मैले मिल्छ? त्यो त कानुनमा उहाँलाई अध्यक्ष जिम्मा दिएको छ, उहाँले त्यो काम गर्नुहुन्छ। उपप्रमुखको जिम्मा दिएको छ, मैले उपप्रमुखको काम गर्छु। वडा सदस्यको काम वडा सदस्यले गर्नुहुन्छ।
अब त्यहीँभित्र पनि झगडा वडाहरूभित्र त्यही 11मै सोध्नु न, एकजना एक दलको हुनुहुन्छ, दुईजना चारजना फरक दलको हुनुहुन्छ, त्यहाँ कम्फर्टेबल त भएन नि त अध्यक्षज्यूलाई। अनि फेरि त्यो चारजना त्यहाँ खेदिनु मिल्छ? कम्फर्टेबल भएन अर्कोलाई गर्न मिल्छ? त्यहाँ त पालो पालो कार्यवाही, त्यहीँ वडा अध्यक्षज्यूलाई कार्यवाह कसलाई दिनुभयो, कसलाई कम्फर्टेबल भयो त्यहाँ पालो पालो दिनुहुन्छ त। अनि त्यो कारणले त्यो कम्फर्टेबलको प्रश्न भएन, विधिको प्रश्न हो। मैले भने कसले कार्यभाग पाउँछ पाउँदैन, हुन्छ हुँदैन भन्ने प्रश्न सहायको प्रश्न चाहिँ विधिको प्रश्न हो। विधिलाई स्थापित गरौँ होइन, कानुनको चाहिँ मूल्य र मान्यतालाई स्थापित गरौँ। कानुनको धजी उडाउनु भएन, अराजकता हुनु भएन नि त हामी।
अघि नगरपालिका सङ्घलाई गर्नुभयो भन्ने थियो, निवेदन भन्नुभएको थियो नि, त्यो के हो अलिकति
होइन, यो चाहिँ नि स्थानीय सरकार सञ्चालन ऐनभन्दा बाहिर चाहिँ यस्तो खालको भएको आएको छ, यसलाई चाहिँ नि भनेर चाहिँ नि मैले जानकारी अब नगरपालिकासँगले गर्ने काम गर्नु होला भनेर पठाइदिएको छु।
जानकारी गर्नुभयो कि निवेदन हो? त्यहाँबाट के नतिजा आउँछ त्यही अनुसार तपाईँले
होइन, नतिजा गएन, नतिजा त आइसक्यो। उहाँहरूले भनिसक्नु छ, उहाँ नगरपालिका सङ्घको अध्यक्षज्यूले भन्नुभएको छ त्यो स्थानीय सरकार सञ्चालन ऐनको मर्म र भावना विपरीत छ र त्यो कुनै धारा दफा कानुनले पनि भेट्दैन त्यो भन्नुभएको छ। मलाई भन्नुभएको छ, यो रेकर्ड गरेर सुनाइदिँदा हुन्छ उहाँलाई भीम ढुङ्गाना चाहिँ।
भनेपछि यतिखेर चाहिँ उपमेयरज्यू चाहिँ कानुनी उपचारमा अगाडि बढ्नुभयो भन्दा बुझ्दा भयो।
होइन, अब यो कानुनी त होइन, अब यो कानुनी मूल्य र मान्यतालाई स्थापित गर्ने कुरा छ। तपाईँ हेर्नु त बिचरा हाम्रो त अहिले धरान उपमहानगरपालिकाको मैले भने नि सुरेश मगराती निलम्बनमा हुनुहुन्छ अहिले, गैर कानुनी आदेश दिएको कारणले गर्दा होइन त्यो बिचरा हेर्नुहोस् त, उहाँको आमा खस्यो, जेल बसेर निस्के, अहिले निलम्बनमा छन्, भोलि पर्सि 1 रुपियाँ जरिवाना मात्रै तोक्यो भने उहाँको जागिर जान्छ। त्यो गैर कानुनी आदेश होइन, कानुनी आदेश दिएको भए जेल बस्नु पर्थ्यो भन्नु न। ऊ पर त्यो चाहिँ ऊ त्यो के अरे हेर्नु न, त्यो पशुपति क्षेत्रको त्योमा पनि लडाइँ भएको देख्नु भएन। कानुनी कुरा पो गर्ने त हामीले, कानुन त बाहिर गर्दा मैले गर्न पाउँदिनँ, कोही कसैले गर्न पाउँदैन, कुरा त्यस्तो हो कि। यति गरेर
जस्तो मेयरज्यूले जुन आदेश दिनुभएको छ त्यो आदेशको काम चाहिँ तपाईँले पनि गर्न पाउनुहुन्थ्यो कि हुँदैन थियो? जस्तो त्यहाँ जुन अहिले कार्यवाहकलाई दिनुभएको छ आदेश, त्यो आदेशका कामहरू तपाईँले गर्न पाउनुहुन्थ्यो कि हुन्थ्यो?
मैले त अनि त्यो दफा नगर प्रमुख नभएको हकमा उपप्रमुखले प्रमुखको जिम्मेवारी सम्हाल्ने भनेर दफा 16 को अघि भने नि 16 को उप कति भन्नु उपदफा 4 को 1 को ख को 2 मा लेखेको छ त प्रष्ट, कति भन्नु लेखेकै छ नि, लेखेको पो गर्ने होला त हामीले, नलेखेको त गर्नु मिल्दैन नि त।
भनेपछि कार्यपालिका बैठकहरू सबै गर्न,
त्यो डाक्न मिल्छ, कार्यपालिका बैठक डाक्न मिल्छ, तारपछि नगरसभा गर्न मिल्छ, सबै गर्न मिल्छ नि, गर्न सबै गर्न यो कानुन यो कार्यवाहकले सबै गर्न मिल्छ, लेखिदिएकै छ त, अब यो नगर्नु भनेर भनेको हुँदैन, गर्न मिल्छ त, कार्यपालिका बैठक डाक्न मिल्छ।
आवश्यक पऱ्यो भने डाक्नुहुन्छ यो कार्यपालिका बैठक।
अब यसो भन्नु पर्यो उपमेयरज्यू, अब स्वतः स्फूर्त रूपमा चाहिँ कार्यवाहक मेयर भनेको
त्यो होइन भने पनि नभए कानुनले त्यही बोल्छ।
त्यही
म नभएको भए अहिले चाहिँ हाम्रो 11 को अध्यक्षज्यू नै हो। म जस्तै म अहिले यो कार्यकक्षमा यो नगरपालिका म नभएको थियो भने नगर प्रमुखज्यूले धारा दफा उल्लेख गर्नु पर्थ्यो, नगरे पनि भयो भन्न हुन्थे, तर धारा दफा उल्लेखै नगरी चाहिँ खासमा गर्न पाइँदैन केही कुरो पनि।
भनेपछि कार्यपालिका बैठक रोकिँदाखेरि के के कामकाजहरू त्यस्तो प्रभावित हुने त्यस्तो छ वा छैन?
हजुर
कार्यपालिका बैठक अब प्रभावित भयो, यो बस्न सकेन, तपाईँले पनि अब गर्न सक्नु भएन, उता कार्यवाहकलाई त रोकावटै छ। अब यसले चाहिँ कतिको
होइन, कार्यपालिका बैठक राख्न किन सक्दैन भनौँ न, कार्यवाहकले कार्यपालिका बैठक किन राख्न सक्दैन?
त्यो आदेश अनुसार त सकेन नि,
अब उहाँ आदेश त्यसरी गर्नै पाउनुहुन्न त भने के कसैले पाइँदैन के? तब वडा अध्यक्षले वडाको अध्यक्षको कार्यवाहक जिम्मा दिँदाखेरि त्यस्तो शर्त लेख्नै पाउँदैन। होइन, प्रमुख प्रशासकीयको हकमा वडा सचिवले गर्ने त्यो हुन्छ नि, त्यो हकमा केही कुराहरू हुन्छन्, तर जनप्रतिनिधिको हकमा अहिलेसम्म त्यस्तो छैन।
भनेपछि 17-18 दिन त्यत्तिकै जाने हो त्यो।
अब हेरौँ,
आउँछ।
यस निष्कर्षमा स्थानीय सरकार सञ्चालन ऐन अनुसार तपाईँ कार्यवाहक मेयर
होइन त्यो स्वतः सिद्ध हुन्छ। त्यो अघि भने नि, यो तपाईँले यसैमा लेखाएको छैन भन्नु त, खमा हेर्नु त,
स्वतः
भनेपछि कार्यभाग
उपाध्यक्ष काम गर्दै भएदेखि अध्यक्ष वा प्रमुखको अनुपस्थितिमा निजको कार्यभार सम्हाल्ने उपस्थिति हुनुहुन्छ त?
भनेपछि उताको काम फ्याटफुट रोकियो, अब केही चल्दैन,
हजुर, त्यो उहाँले नगर्नुपर्ने हो, भोलि चाहिँ नि अब म त त्यही हुन्छ।
भनेपछि यो प्रेस मिटको अब एउटा अन्तिम पनि के पनि भयो भने कार्यवाहक मै हो भनेर आधिकारिक घोषणा तपाईँको
कार्यभाग स्थानीय सरकार सञ्चालन ऐनले नगर प्रमुख नभएको हकमा उपप्रमुख हुने व्यवस्था प्रष्ट छ, लेखेको छ।
ऐन बोलो भन्नु।
आजको तपाईँको घोषणा यही हो।
मैले होइन उपप्रमुखको भूमिकाको सवालमा के अरे चाहिँ नि 2 नम्बरमा जे लेखेको छ त्यही हो। मैले घोषणा गरेको हो कि नगरेको हो कि यो मेरो प्रश्न भएन क्या, यो त कानुनी कुरा हो नि त, ऐनको कुरा भयो।
कानुन अनुसार जान्छु भन्दा भइगयो।
अब कानुनले जे भन्छ त्यही गर्ने होला नि त, नगर प्रमुख कानुनले बनाएको होइन भने क्या स्थानीय सरकार कानुनी परेन, यो कानुनी त कानुनी त होइन, कानुनी नै हो यो, त्यतिकै छ त।
कानुनी उपचारमा जाँदा भइहाल्यो होला।
नगर प्रमुख आफै नगर उपचार गर्ने नगर्ने भन्ने कुरो पछि थाहा हुनु होला कि।
उपचारमा जानु परेन।
स्थानीय सरकार सञ्चालन ऐनले बनाएको नगर प्रमुखले स्थानीय सरकार सञ्चालन ऐन मान्नु पर्दैन? स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत गठन भएको चाहिँ सरकारको नेतृत्व गरेको उपप्रमुखले स्थानीय सरकार सञ्चालन ऐन मान्नु पर्दैन? यो ऐन अन्तर्गत चाहिँ गठन भएको चाहिँ संरचनाभित्रको कर्मचारी वडाध्यक्षहरूले चाहिँ यो ऐन मान्नु पर्दैन? पर्छ नि त, होइन? कुरा त्यो। हस्, धन्यवाद तपाईँहरूलाई। हस्।